गढवा गाउँपालिकाको वडा नम्बर 2 र वडा नम्बर 4 मा शनिबार क्षयरोग स्क्रिनिङ तथा निदान कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य कार्यालय दाङको संयुक्त आयोजना तथा गढवा गाउँपालिकाको समन्वयमा गढवा गाउँपालिकाको वडा नम्बर 2 र वडा नम्बर 4 मा क्षयरोग स्क्रिनिङ तथा निदान कार्यक्रम सम्पन्न भएको हो। वडा नम्बर 4 मा भएको स्क्रिनिङ कार्यक्रममा 152 जनाले सेवा लिएका छन् भने वडा नम्बर 2 मा भएको कार्यक्रममा 116 जनाले सेवा लिएका छन्। वडा नम्बर 4 मा गरिएको स्क्रिनिङ कार्यक्रममा क्षयरोगका 3 जना बढी शंकास्पद, 12 जना सामान्य तथा शंकास्पद अन्य 29 जना बिरामीले सेवा लिएका हुन्। त्यसैगरी वडा नम्बर 2 मा गरिएको स्क्रिनिङ कार्यक्रममा क्षयरोगका 3 जना बढी शंकास्पद बिरामी भेटिएका छन् भने 5 जना केही सामान्य अवस्थाका बिरामी फेला परेका छन्। अन्य 26 जना बिरामीले सेवा लिएको गढवा गाउँपालिका स्वास्थ्य शाखा प्रमुख कैलाश चौधरीले जानकारी दिनुभयो। दाङको राप्ती गाउँपालिका वडा नं 2 पुण्यपुरमा सञ्चालनमा ल्याइएको सरसफाई तथा स्रोत केन्द्रले वातावरणमैत्री उत्पादनको थालनी गरेको छ। फोहोरलाई पुनः प्रयोग गरेर उपयोगी सामग्री उत्पादन गर्ने यो केन्द्रले हाल प्लास्टिकजन्य फोहोरबाट इन्टरलक र टायल उत्पादन सुरु गरिसकेको छ। त्यस्तै अन्य फर्निचरजन्य सामग्रीसँगै टाँक, कपडाबाट कपास र जैविक वस्तुबाट मल उत्पादनको तयारी भइरहेको छ। राप्ती गाउँपालिकाले स्वच्छ र सफा पालिका बनाउने उद्देश्यसहित इको फ्यामिली प्रा. लि. हेटौडासँग सहकार्य गरी यो केन्द्र सञ्चालनमा ल्याएको हो। इको फ्यामिली प्रा. लि. का सञ्चालक रूपेश राजकुवरका अनुसार केन्द्रले फोहोरलाई बिना प्रदूषण उपयोगी सामग्रीमा रूपान्तरण गर्दै वातावरणीय संरक्षणमा ठूलो योगदान पुर्याएको छ। राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टका अनुसार यो परियोजना पालिकाको दीर्घकालीन वातावरणीय योजनामा महत्त्वपूर्ण टेवा पुर्याउनेछ। फोहोर व्यवस्थापनमा नवीनतम प्रयोग गर्दै स्वच्छ र हरित पालिका निर्माण गर्ने हाम्रो प्रयास यस केन्द्रले सुनिश्चित गरेको छ। यो केवल उत्पादनमा सीमित छैन, अनुसन्धानको केन्द्रका रूपमा विकास गर्ने लक्ष्य छ, अध्यक्ष विष्टले बताउनुभयो। यस प्रकारको परियोजना सम्भवत नेपालमै पहिलो भएको र यसले देशका अन्य स्थानीय तहहरूका लागि उदाहरणीय अभ्यासको रूपमा काम गर्ने विश्वास गरिएको छ। यो नेपालमै पहिलो पटक फोहोरलाई यस प्रकार वातावरणमैत्री उत्पादनमा रूपान्तरण गर्ने परियोजना हो। यसको सफलता भनेको स्थानीय सरकारहरूको क्षमतामा नयाँ युगको सुरुवात हो, अध्यक्ष विष्टले भन्नुभयो। उक्त केन्द्रले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नुका साथै समुदायलाई फोहोर व्यवस्थापनबारे सचेत गराउने महत्त्वपूर्ण भूमिका खेलेको छ। सरसफाई अभियानलाई थप प्रभावकारी बनाउन राप्ती गाउँपालिकाले सरसफाई रनिङ सिल्क कार्यक्रम पनि सुरु गरेको छ। यसले वडास्तरमा प्रतिस्पर्धात्मक भावना जागृत गरी स्वच्छता कायम गर्न प्रेरित गरिरहेको सरसफाई शाखा प्रमुख गीता चौधरीले बताउनुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संघीय सरकारलाई आर्थिक वर्ष 2082-83 मा वित्तीय समानीकरण अनुदानतर्फ दाङका 10 पालिकालाई 1 अर्ब 53 करोड उपलब्ध गराउन सिफारिस गरेको छ। आयोगले न्यूनतम अनुदान सूत्रमा आधारित अनुदान र कार्यसम्पादनका आधारमा 10 पालिकालाई 1 अर्ब 52 करोड 99 लाख वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन सिफारिस गरेको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि संघीय सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने वित्तीय समानीकरण अनुदान सम्बन्धमा नेपाल सरकारलाई सिफारिस गरेको हो। आयोगले गरेको सिफारिस अनुसार दाङका 10 वटै स्थानीय तहमा न्यूनतम अनुदान 55 करोड, सूत्रमा आधारित अनुदान 93 करोड 23 लाख र कार्य सम्पादनमा आधारित अनुदान 4 करोड 76 लाख सिफारिस गरिएको छ। सिफारिस अनुसार सबैभन्दा धेरै घोराही उपमहानगरपालिकालाई 31 करोड 12 लाख रुपैयाँ सिफारिस गरिएको छ भने सबैभन्दा कम पाएको दङ्गीशरण गाउँपालिकालाई 9 करोड 50 लाख रुपैयाँ सिफारिस गरिएको छ। तुलसीपुर उपमहानगरपालिकालाई 28 करोड 33 लाख रुपैयाँ सिफारिस गरेको छ भने लमही नगरपालिकालाई 14 करोड 89 लाख रुपैयाँ सिफारिस गरेको छ। यस्तै राप्ती गाउँपालिकालाई 13 करोड 27 लाख रुपैयाँ, गढवा गाउँपालिकालाई 13 करोड 51 लाख रुपैयाँ, बङ्गलाचुली गाउँपालिकालाई 10 करोड 6 लाख रुपैयाँ, शान्तिनगर गाउँपालिकालाई 10 करोड 5 लाख रुपैयाँ, बबई गाउँपालिकालाई 11 करोड 1 लाख रुपैयाँ र राजपुर गाउँपालिकालाई 11 करोड 25 लाख रुपैयाँ सिफारिस गरेको छ।
लागु औषध ब्राउन सुगर सहित एकजनालाई बाँके प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जानकी गाउँपालिका वडा नं 5 बुढिया गाउँ बस्ने 66 वर्षीय रमन खान रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय र लागु औषध ब्युरो नेपालगञ्जको संयुक्त टोलीले खानलाई 39 ग्राम 60 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। लागु औषधको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरीले खानमाथि चेक जाँच गरेको थियो। त्यसक्रममा उनको साथबाट ब्राउन सुगर सहित 42,650 रुपैयाँ नगद र बेछ प 3307 नम्बरको मोटरसाइकल समेत बरामद गरिएको प्रहरीले जनाएको छ। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक याम बहादुर मल्लले जानकारी दिए। यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नं 15 सुया चोकबाट 11 ग्राम 970 मिलिग्राम ब्राउन सुगर प्रहरीले बरामद गरेको छ। प्रहरीले बे 12 प 5460 नम्बरको मोटरसाइकल समेत नियन्त्रणमा लिए पनि मान्छे भने पक्राउ गर्न सकेन। सशस्त्र प्रहरी बल नेपाल 30 नं गणबाँकेको टोलीले जमुनाहा गाउँबाट नेपालगञ्जतर्फ आउँदै गरेको उक्त मोटरसाइकल सवार व्यक्तिलाई रोकेर चेकजाँच गर्ने क्रममा व्यक्ति भने फरार भएका थिए। नेपाल नेत्रज्योति समूह लमही आँखा अस्पतालमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेललाई स्वागत सम्मान गरिएको छ। अस्पताल व्यवस्थापन समितिले स्वागत सम्मानका साथै आँखा स्वास्थ्यको विकासका लागि छलफल तथा प्रस्तावना पेश समेत गरिएको थियो। स्वास्थ्य मन्त्री पौडेलले अस्पतालको अवलोकन निरीक्षण गर्नुभएको थियो। आज विश्व मौसम विज्ञान दिवस हो। जलवायु सम्बन्धी समस्याबाट समाजलाई सुरक्षित राख्न चेतनामूलक गतिविधिका साथ यो दिवस आज विश्वभर मनाइँदैछ। सन् 1950मा विश्व मौसम विज्ञान संगठन स्थापना गर्ने महासन्धि लागू भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। प्रारम्भमा जल र जल उत्पन्न प्रकोप नियन्त्रण लगायत विषयमा केन्द्रित रहेर सचेतनाका कार्यक्रम हुँदै आएकामा विगत केही दशकयता जलवायु परिवर्तन र त्यसले मानव सभ्यता र यो विश्वलाई नै प्रभाव पार्ने संकटपूर्ण परिस्थिति उत्पन्न भएको सन्दर्भमा संयुक्त राष्ट्रसंघले यो वर्ष जलवायुजन्य समस्या समाधान गर्न पूर्व सूचना प्रणालीलाई सुदृढ बनाउने र जोखिम घटाउन सूचना प्रवाहमा जोड दिएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका 7 बान्द्रेको कुर्जा सालिबाङ हुलाकी डाँडा भित्री सडक खण्डमा मिनी ट्रक दुर्घटना हुँदा चालकसहित 3 जना घाइते भएका छन्। बान्द्रेबाट सालिबाङतर्फ जाँदै गरेको रा 1 1287 मिनी ट्रक शनिबार साँझ ब्रेक फेल भई सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा चालक महेन्द्र थापा 32 वर्ष, नरबहादुर थापा 35 वर्ष र विवेक थापा 20 वर्ष घाइते भएका छन्। उनीहरूको शरीरको विभिन्न भागमा चोट लागेको भए पनि अवस्था सामान्य रहेको रोल्पा प्रहरीले जनाएको छ। घाइतेहरूलाई थप उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर ल्याइएको छ। दुर्घटनाको जानकारी पाए लगत्तै अस्थायी प्रहरी पोस्ट कुर्जाबाट प्रहरी सहायक निरीक्षक पृथ्वीराज जैसवालको कमान्डमा प्रहरी घटनास्थलमा परिचालन गरिएको थियो। प्रहरीका अनुसार दुर्घटनाबारे थप अनुसन्धान भइरहेको छ। बाँकेमा पानी बोक्ने ट्याङ्करको ठक्करबाट दुई बालकको घटनास्थलमै मृत्युपछि तनाव उत्पन्न भएको छ। स्थानीयले पानी ट्याङ्करमा आगजनी गरेका छन्। प्रहरी चौकी बेतहानीमा समेत ढुङ्गामुढा हुन थालेको छ। घटनास्थलतर्फ बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्की आफै लाग्नु भएको छ। जिल्लाका निमित्त प्रहरी प्रवक्ता एमबहादुर मल्लका अनुसार बाँकेको डुडुवा गाउँपालिकाको बेतहानी चोकमा आइतबार दिउँसो एउटा पानी बोक्ने ट्याङ्करले ठक्कर दिँदा दुई बालकको घटनास्थलमै मृत्युपछि स्थानीय आक्रोशित बनेका हुन्। प्रहरीले पुगेर चालकलाई प्रहरी चौकी बेतहनीमा ल्याएपछि स्थानीय त्यही आएर ढुङ्गा हान्न थालेका हुन्। स्थानीयका अनुसार घटना भइसकेपछि केही ढिला गरी मात्रै प्रहरी घटनास्थल पुगेको थियो। त्यतिखेरसम्म आक्रोशित स्थानीयले ट्याङ्करमा आगजनी गरिसकेका थिए। सुदूरपश्चिम प्रदेशले कोशी प्रदेशलाई 31 रनले पराजित गरेको छ। दाङको लमहीमा जारी नेपाल टेलिकम प्रधानमन्त्री कप एकदिवसीय पुरुष क्रिकेट प्रतियोगिता 2081मा 243 रनको विजयी लक्ष्य पछ्याएको कोशी प्रदेश 45.1 ओभरमा सबै विकेट गुमाउँदै 211 रनमा समेटिएपछि सुदूरपश्चिमले 31 रनको जित हासिल गरेको हो।
दाङमा पहिलो पटक आयोजना गरिएको पीएम पुरुष क्रिकेट प्रतियोगितामा अङ्क तालिकाको सातौं स्थानमा रहेको सुदूरपश्चिम प्रदेश र पुछारमा रहेको कोशी प्रदेश टिम बीच खेल जारी छ। अहिलेसम्म 8 खेल खेलिसकेको सुदूरपश्चिम 3मा जित र 5मा हार बेहोर्दैछ अङ्कका साथ सातौं स्थानमा यथावत छ भने समान 8 खेल खेलिसकेको कोशी प्रदेश 1 खेलमा जित र 7 खेलमा लगातार हार बेहोर्दै 2 अङ्कका साथ अङ्क तालिकाको नवौं स्थानमा छ।